ल आइपुग्यो है दिपा। होइन।
यताको सुरुवात यहाँ तलको कालो दाइ बोला भन्दै थियो।
ए। ए हो र? ए खै दाइहरू चाहिँ?
उता बालन चालन नभएपछि नआउने हो।
ए उता गएको छ काठमाडौँ? अनि फेरि अनि दाइ जस्तै बोल्दैछ त तिमी। ल आइपुग्यो।
सबैजना आइपुग्नु।
ए यही हो हामी बस्ने। आए के छ? आइपुग्यो। ल माथिल्लो फेरि पुग्न लाग्यो। दिपाश्री के भयो? ल हामी त्यसरी सबैजना घर लाग्दैछौँ। ल यत्तिकै चाहिँ हुनुपर्छ है होइन। ल यहाँ पनि ताप्लेजुङवासीहरू हुनुहुन्छ, एकदम क्षेत्रकै मान्छे हिँड्दैछौँ, हामी पनि हिँड्दैछौँ। सासू कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ? ए लोकल जाउँ, हामी नि लोकलै हो, हामी चाहिँ अलिक नजिकको। बोक्नु भयो हजुर? ए कसरी केजी दिन्छ तपाईँलाई?
तलदेखि 50 रुपियाँ केजी।
ए यो ए ठिक।
कहाँबाट ल्याउनु भएको?
हाम्पाङ। ए ल बाबु अड्केन, ल बाबु अड्केन, आमाको चाहिँ अड्क्यो। पाथिभरा 3784 समाधान। हामी यो माथिल्लो ठुलो फेरि 3100 आउँथ्यो, अहिले हामी यहाँबाट हिँड्यौँ। कफलपाटी कस्तो छ उकालो? कहाँ खाँदाखेरि बढ्छ होइन, नखाँदा बढ्छ त।
त कहाँ आउनु सक्ने थियो त यहाँ?
जाउँ। हाम्रै रत्न दाइको ठ्याक्कै सालो केटो। ए सब यो ढुङ्गा साइड भइहाल्थ्यो नि होइन? तर यो ठेकदारलाई चाहिँ गर्नुपर्ने के अरे खाइदिइहाल्छ त, म गाडीमा खाइदिइहाल्छ त नि। हिरो। के टेन्सन तँलाई? त्यहाँ भन्दा नि त माथि निकाल। खोला यति धेरै ठुलो खोला आएको छ आज, बाढी यति धेरै आज वर्षाको सिजनमा यस्तो खोला। ल हामी चाहिँ फाइनली यहाँ चाहिँ काबेलीमा आइसकेको छौँ। अब हामी चाहिँ काबेली पूजा गरेर माथि जानेछौँ। आज पाथिभरा माताको दर्शन, आज ठुलो फेदी गरेर बस्नेछौँ। त हाम्रो जोडीको टोली त नाला चिसो लाग्यो, कालीको टोली। हामी चाहिँ यहाँ दर्शन गरेर जानेछौँ।
मैले अघि फोन गरेर सोधेको, के को हाल्छ, मैले कहाँ हालेको छु भन्छ।
कहाँ हिँडेको? के छ एक्ला?
एकदम ठिक छ।
राम्रो छ?
बिहानै आउनुभयो क्या हो?
म त बिहान। केही छ पाथिभरा मातालाई दिनु भन्नुहोस्, म भाकल भनिरहेको छु। अस्ति जानुभयो?
पुग्यो।
अब पछि केबल कार भने आउने होइन?
माताको दर्शन गर्यो, आइयो।
अब केबल कार भने आउने।
अब सबै परिवारलाई सुस्वास्थ्य
रहोस् भन्ने होइन?
होस्, माथि पाथिभरा माताले रक्षा गरून् सधैँ।
बुढा यता बुढालाई चाहिँ कति वर्ष अब जाने जाने भनेको, अब आज चाहिँ बुढा आएको चाहिँ धेरै वर्ष भयो त जाने जाने भनेको त।
जानुभयो त्यो अङ्कल पहिले पनि?
छैन नि। हाम्रो अब यात्रा चाहिँ
ओहो, फर्स्टचोटि हो
ताप्लेजुङको।
त्यो बेला गाडी जाओस् भनेको भए पनि बात थिएन। अर्कोले त नजा छोडिदे भनेको रे उतो केटा।
नभएको कुरा अर्काको कुराको पछि लागेर चाहिँ किन होइन, ठिकै छ, अर्काको पछि लागेर चाहिँ किन? मैले अघि फोन गरेर सोधेको, के को हाल्छ, मैले कहाँ हालेको छु भन्छ।
कहाँ हिँडेको भने हाम्रो बचाउन कति बजी भन्नु? 3 बजी भन्नुभयो है?
3:30।
आमा, कहाँको भने मान्छे त तपाईँको?
बाह्रदर्शी।
बाह्रदर्शी। के थाहा रहेछ?
भट्टराई रहेछ।
किनेकै 7 दिनमा यस्तो होइन?
किनेको 7 दिनमा।
यहाँ चाहिँ हाम्रो दुःखद घटना घटेको छ। किनेकै 7 दिनमा चाहिँ ड्राइभर पनि वहीँ, साहु पनि वहीँ, भट्टराई चाहिँ झापाको भएको चाहिँ खस्नु भएको रहेछ। ल हामी चाहिँ अब फाइनली यहाँ चाहिँ काबेलीमा आइसकेको छौँ। अब हामी चाहिँ काबेली पूजा गरेर माथि जानेछौँ। आज पाथिभरा माताको दर्शन, आज ठुलो फेदी गरेर बस्नेछौँ। त हाम्रो जोडीको टोली त नाला चिसो लाग्यो, कालीको टोली। हामी चाहिँ यहाँ दर्शन गरेर जानेछौँ। खोला यति धेरै ठुलो खोला आएको छ आज, बाढी यति धेरै आज वर्षाको सिजनमा यस्तो खोला बगिरहेको छ। आज हाम्रो ताप्लेजुङसम्मको यात्रा रहनेछ। पखाइदिइहाल्छ त, म गाडीमा पखाइदिइहाल्छु त नि। हिरो। के टेन्सन तँलाई? त्यहाँ भन्न नि त, माथि निकाल। सब यो ढुङ्गा उठाइदिँदा भइहाल्थ्यो नि, होइन? तर यो ठेकदारलाई चाहिँ गर्नुपर्ने के अरे, सबै मिलेर समात्नु पर्ने क्या, यस्तो गरिदियो भनेर।
ठेकदार कहाँ?
हजुर?
ठेकदार कहाँ?
खै कहाँ गएको छ? ठेकदारलाई यो यस्तो माटोमा चाहिँ ढुङ्गा एक सरा अथवा ढुङ्गा भएको ग्राभेल मात्रै हालिदिँदा भइहाल्थ्यो नि, होइन?
उनीहरूको लागि ग्राभेल गरेको होला, होइन यो?
भोलि पर्सि सजिलो लाग्यो होला। भयो, हामी फाइनली अब काफलपाटी पुगिसकेको छौँ। अब यहाँदेखि हामीले 1-2 घन्टा माथि पुग्छौँ। मेरो गाडी चाहिँ यहाँ छोडिरहेको छु। अब हामी चाहिँ यो उकालो सट्टै हिँड्ने जानुपर्ने छ। यो उकालो उकालो हिँड्नु छ। अहिले काफलपाटी आइसकेको छौँ हामी। सिजन भएकोले गर्दा अलिकति सट्टसँगले अलिक सिजन कम भएर मान्छे कमै कमै छ। फाइनली अब हामी यहाँ आएर चाहिँ अब यहाँदेखि 2 घन्टामा माथिल्लो फेदी बस्छ। आज बास छ र भोलि चाहिँ लाग्नु छ त्यहाँबाट। ल, यस्तै छ आजको हाम्रो बास चाहिँ ठुलो फेदी रहनेछ। अलि हल्का हल्का बोक्नु नाना, अलि हल्का हल्का बोक्नु। त्यो फेरि ठुलो त ज्यानलाई भारी मात्रै हुन्छ। हाम्रै रत्न दाइको ठ्याक्कै सालो केटो। ए, भान्जी खै, मेरो भान्जी, मेरो भान्जी नि खेद्दैन।
ए, कतिवटा पो खाउँ चिया?
अब हामी यहाँ चाहिँ फाइनली अब झरेर हामी चिया सिया खाएर अब लाग्यौँ। यो सानो पाथी तल सानो, यो चाहिँ सानो फेदी काफलपाटी। अब यहाँदेखि हामी सट्ट हिँडिसक्यौँ। अब हिँड्ने क्रममा हामी चाहिँ अब लाग्दैछौँ है उकाली। अब हाम्रो उकालीको यात्रा सुरु हुँदैछ। अब उसो कहाँ खाँदाखेरि बढ्छ होइन, नखाँदा बढ्छ त।
त कहाँ आउनु सक्ने थियो त यहाँ?
जाउँ। आमा। हामी जाने है पाथिभरा 3784 सवार। हामी यो माथिल्लो ठुलो फेदी 3100 आउँथ्यो। अहिले हामी यहाँबाट हिँड्यौँ काफलपाटी। कस्तो छ उकालो हिँडाइ? ठिक छ, रमाइलो छ, भोलि गाह्रो हुन्छ। फाइनली हामी चाहिँ उँभो लाग्दैछौँ। आज हामी माथिल्लो फेदी गएर बस्ने हो। सकिनँ म, सकिनँ म।
नानी खा खाँदा।
ल बाबु अड्केन, ल बाबु अड्केन। आमाको चाहिँ अड्क्यो। लु भएन बाबु, लु भएन बाबु। ल, बाबुको भएन, आमाको चाहिँ एकैचोटिमा। लु भएन बाबु, लु भएन। ल काली। नानाको एकैचोटि अड्काउनु पर्छ।
मेरो मनोकामना पुरा नहुने।
होइन, हुन्छ अब। ल। अब एकचोटि।
हामीलाई दिलमा हान्छ नि। अलिक चेप्टो माथि हान्न। अलिक हात जमाएर।
भएन, उता गर एकचोटि अब।
त्यो त मनोकामना पुरा भन हुन्छ। अब ल, आउँदै अर्काइ छ भने आउँदै आउनु। ल लु भएन, राम्रो सम्झेर गर न। ल ल ल जाउँ। मम्मी र मैले छोरी र बाबुले भन। ल पौडिसक्यो नि।
गुराँस फुल्ने बेलामा आउँदा त रमाइलो हुने रहेछ नि।
अँ, यहाँ त
गुराँस फुल्दा मात्रै आउने भनेको।
अब पछि दिपा जागिरे भएर दिपाको पहिलो तलबले होइन गुराँस फुलेको होला, होइन दिपा? ठ्याक्क गुराँस फुलेको होला ल्याउने हो नि त दिपाले। हँ? चौधरी कहाँनिर ल्याउनु भएको बाख्रा चाहिँ?
तपाईँको यो बेच्ने वाले कसरी राख्ने रहेछन्?
माथि किन्छ नि, माथि सर माथि माथि किन्ने।
चौधरी बाख्रा।
माथि छ मालिक। कहाँबाट ल्याउनु भएको?
हामी हाम्रोदेखि आएको।
हाम्पाङ। ए।
तेरो आमालाई चाहिँ फुल बनाएर बोक भन्दा पनि बोक्नु नबोक्ने र बोक।
किन?
त्यसरी फेरि चलाउनु जान्दैन अनि।
दिपा होइन होइन। फाइनली हामी चाहिँ अब यहाँ आइपुग्यौँ हिँड्दै हिँड्दै। कति केजी बोक्नु भयो दिदी?
हेरेकै छैन।
ए, के बोक्नु भयो त्यहाँ?
यो
हजुर?
पेटहरू।
ए, कसरी केजी दिन्छ तपाईँलाई?
तलदेखि 50 रुपियाँ केजी।
अँ। ए, यो ए ठिकै पो हुँदैछ तपाईँलाई। 40 केजी छ?
40।
20, 30, 35 होला। नाना यसरी बोक्नुहोस् है, होइन अलि सक्दैन बानी होला हौ, होइन नि? अँ, बाध्य पनि हो, तर पनि बानी हो नि त, होइन? अँ।
के भएको त्यत्रो भयो। अलिक ठुलो ल्याएको भए थियो।
अलिक ठुलो लिएको भए। आज हामी विषयमा अलिक काठ भएकोमा बस्नु न, त्यस्तो झन् चिसोमा चिसो भइन्छ। आम्मा।
जानु आँट्यो त के गर्नु चिसैमा।
साँच्चै कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
हामी यहीँ लोकल।
ए, लोकल जाउँ।
बाहिर होइन।
हामी नि लोकलै हो, हामी चाहिँ अलिक नजिकको, हामी पाँच त
ए।
लोकलै हो हामी।
जिल्लाको पो।
अँ।
गएँ, बाई।
त्यस्तै
बाई। भरे गुड नाइट, भरे भेट्दिनँ। हिँड्नु यति मजा भइरहेको छ कि आज मलाई, होइन?
मौसम एकदम ठिक छ नि।
तानुमै तानु
तर भोलि बिहानै हिँड्दा चाहिँ ठिक हुन्छ नि। यत्तिकै चाहिँ हुनुपर्छ है, होइन? ल, यहाँहरू पनि ताप्लेजुङवासीहरू हुनुहुन्छ।
हामी ताप्लेजुङ एकदम एक
एकदम क्षेत्रकै मान्छे हिँड्दैछौँ, हामी पनि हिँड्दैछौँ, सबै लोकलै लोकल परियो।
तपाईँ अलि हिँडाइमा बाइलर पर्नुभएछ।
अँ, म त यस्तै होइन। उफ, हामी चाहिँ उकालोमा हिँड्दैछौँ। अब हामी माथिल्लो फेदी पुग्न लाग्यौँ। दिपाश्री, के भयो? ल, हामी त्यसरी सबैजना उकालो लाग्दैछौँ। ल।
रातै भयो होइन हिँड्यो।
हिँड्यो, राति हिँड्यो। ल, कहाँ हिँडेको?
कसले साथीहरू?
मलाई बोका। ल, उफ।
अब पुग्न लाग्यो दाजु अब चाहिँ।
आइपुग्यो कान्छी आज छोड्छ।
ए रातो न रातो भयो,
ठिक छ, बिस्तारै जानुपर्छ, बिस्तारै।
पुगिन्छ होइन मजाले। यस्तो तल पनि आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू। अब हामी केही क्षणमा चाहिँ हामी पुग्नेछौँ है। अझ पुगेन, पुग्यो अब चाहिँ।
अब यही हो। ए
हामी अब 3 नम्बरमा। काली
यिनीलाई पनि ढुक्क राख्नु पर्ने,
अब अझै घन्टा ढोकिराख्दा हुन्छ, भोलि माथिबाट चाहिँ गर्दा हुन्छ। ढोकिराख्दा भने भेटी छ भने छराइराख्दा भने त।
ढोकिराख्दा हुन्छ अरे।
भारतीय पैसा, इन्डियन पैसाहरू 10। के हो भेटी? त्यतिकै ढोकिराख्दा पनि हुन्छ होला।
धुप पनि त्यहीँ छ नि।
धुप बाल्ने
धुप त के बाल्नु?
हुन्छ, त्यो ढोकिराख्नु न, भोलि माथि एकचोटि चलाउनुपर्छ। ल हामी चाहिँ आइपुग्यौँ। हाम्रो बास भनेको 3 नम्बर होटेलमा हो। मेरो यो चाहिँ यो वर्षको तेस्रो वर्ष, 83 सालको चाहिँ तेस्रो पल्ट। अनि म नाना हिँड्नु सक्दैन, आइपुग्नु भयो झन्, खुट्टा दुख्छ भन्दै।
आइपुग्यो फाइनली।
अब फाइनली आइपुग्यो, फाइनली आइपुग्यो।
छैन नि।
अब चाहिँ अलिक आश लाग्यो।
चिउचोको माने।
ल हामी चाहिँ हिजो आइपुग्यौँ। अब हामी बास बस्ने हो। अब हामी यो 2 नम्बर भयो, हामी 3 नम्बरमा बास बस्नेछौँ। ल यो 2 नम्बर हो झापाली होटल, हामी बस्ने भनेको 3 नम्बर होटल हो। हाय ओफ, अब हामी चाहिँ आइपुगिसकेका छौँ। ल हामी बस्ने होटल पनि आइपुग्यौँ है। आए यही हो हामी बस्ने। आए के छ, आइपुग्यो। ल हाम्रै लागेन हो, अरे पऱ्यो, हाम्रोतिर पाइँदैन, यहाँ पाइन्छ होइन ताप्लेजुङ फेदीमा। ल
म त शुक्र गुरु भनेर त यताको शुक्र गुरु यहाँ तलको त्यो कालो दाइ बोला भन्दै थिएँ।
ए ए हो र, ए खै दाइहरू चाहिँ
उता बालन चालन नभएदेखि आउने हो।
ए उता गएको छ काठमाडौँ। अनि फेरि अनि दाइ जस्तै बोल्दैछ त तिमी। ल आइपुग्यो,
दाइ भन्दा कम बोल्दिनँ नि म पनि।
ल
सबैजना।
ल आइपुग्यो है दिपा। होइन